राजु थापा मगर। त्यसै गरी टोलहरूमा सबैभन्दा अनुरोध गर्दछु, मायाको चिनो प्रदान गरिदिनु हुन। यसको साथसाथै नारी कला मन्दिरका अध्यक्ष उमेशजी कलाकारको टिमलाई तयार राख्नुहोला। को गोलको जितमा सोमलाल सुवेदी ज्यूमा
स्थिति निर्माण हुन्छ। जसलाई फुर्सद छैन, जसलाई फुर्सद छैन, जसलाई फुर्सद छ त्यो ठाउँमा उपस्थित गराउने हो। जसलाई फुर्सदै छैन, यति यो देशको लोड र मुख्य अतिथि भने मुख्य सचिव भनेको मान्छे सम्पूर्णको सचिव हो। उहाँ जस्तो मान्छेलाई ल्याएर मतलब मैले विरोध गरेको होइन, तर मतलब एटलिस्ट उहाँको उपस्थिति कि एक दिन राख्न सक्नु पर्यो, कि टाइमसम्म राख्न सक्नु पर्यो। प्लेन टाइममा उड्दैन चितवनमा, भरतपुरको प्लेन, त्यो थाहा छ। हाम्रो कार्यकारिणी ज्यू नयाँ भएर पनि उहाँलाई बिचरा थाहा नभएको पनि हुनसक्छ यहाँको वेदर। वास्तवमा यस्तो मुख्य अतिथि जुन मन्दिरको भगवान नै उठाएर लिएर गएपछि के हुन्छ? उहाँ अहिले उहाँलाई भगवानको रूपमा विराजमान गराएको थियो भने के हुन्छ त्यो अवस्थामा? मलाई धेरै कुराहरू बोल्न मन लाग्थ्यो, अब के बोल्ने? वास्तवमा हामीले बोलेको त केही न केही, यो त ब्युरोक्राट्सको, अब यहाँ जितेर आएका नेतृत्ववर्ग पनि छैन, जितेर आएको वडाका व्यक्तिहरू पनि छैनन्। त्यसले गर्दाखेरि कर्मचारीले धेरै लामो समयदेखि चलाइआएको भएर बानी परेको छ। अब महिलाहरू धेरै हुनुहुन्थ्यो, महिलाहरूले सोध्नुहुन्थ्यो अघि मलाई, दिदी हामीलाई प्रधानमन्त्रीले त पाइपलाइन घर घरमा जोडिदिने ग्यासको पाइपलाइन, अब हामीलाई सुख हुने हो भनेर सोध्नु भएको थियो धेरै महिला। मैले के भने, हो तपाईँहरूको कुरालाई मैले लिएर उहाँलाई सोध्न जान्छु, यो विकसित मुलुकमा त यो सम्भव भएको छैन। उहाँले कहाँ देखेर यस्तो कुरा भन्नुभयो? ठिक छ, उहाँले त्यो कुरा गरेर 10 वर्षपछि त लागू होला, कमसे कम कुरा त उत्थान गर्नुभयो, यसलाई अन्यथा नसोचौँ दिदीबहिनीहरू भनेर मैले उहाँहरूलाई सम्झाएको थिएँ। र जुन मलाई खड्केको म धेरै बोल्न पनि चाहन्न, यो जुन किताबमा मैले धेरै अगाडिदेखि विरोध गर्दै आएको यो साबिक दियालो बङ्गला, त्यो गिद्धे आँखा लगाएर त्यो साबिक दियालो बङ्गलालाई के गर्ने के गर्ने, कसैले कलेज खोल्ने, कसैले विश्वविद्यालय खोल्ने, कसैले उद्यान खोल्ने, कसैले के खोल्ने भनेको छ। त्यसलाई केही नै नखोल्ने। भोलि सङ्घीय सरकार आएपछि यदि साँच्चै नै सङ्घीय सरकार आएन भने पनि त्यसलाई राष्ट्रपति आउँदाखेरिमा बस्ने ठाउँ, त्यसलाई एकदम राम्रो सेक्युरिटी त्यो ठाउँ बनाउने एक नम्बर। दुई नम्बर, त्यसलाई हामीले प्रधानमन्त्री आउँदा बस्ने, कहाँ बस्ने, जहिले पनि होटेलमा बस्ने, त्यो राम्रो भयो। देश विदेशबाट जुन पर्यटन पर्यटन भनेर हामीले माला जपेका छौँ, गीत गाएका छन्, पर्यटनहरूमा पनि कुनै अर्को देशको राष्ट्राध्यक्षहरू आयो भने बस्न दिन मिल्छ। त्यस्तो ठाउँलाई बिगारेर हामीले त्यसलाई के बनाउने? त्यहाँ राजाको केही पनि छैन, इट्टा देखाउने हो, यहाँ महेन्द्र बस्थे, यहाँ सुत्थे, अनि यहाँ मर्थे, यहाँ मरेका थिए, यहाँ यसो गरेका थिए, शिकार खेल्न जाने बेलामा यो कोठामा गएर यसो गर्थे, त्यो देखाउने हो र हामीले। मलाई त दङ्ग पनि त्यो किताबमा हेरेर। त्यसकारण यो दियालो बङ्गलाको यो नगरपालिकाले अहिले यो कुराहरू त्यसलाई मर्मत गर्ने, त्यसलाई सम्भार गर्ने, त्यसलाई राम्रो बनाउने, त्यसलाई चाहिँ राम्रो बनाएर त्यसलाई एउटा गार्ड राखेर त्यसलाई राख्ने हो भने त्यसलाई छु, अन्यथा त्यसलाई नछु। हरेक भाषणमा हरेक ठाउँमा मैले कुरा भनेर आएको छु। अर्को कुरो, हामीले यसलाई जलमार्ग बनाउनुपर्छ। देवघाटदेखि त्रिवेणीसम्म पर्यटनको यदि विकास गर्ने हो भने बफर जोनसित पनि कुरा गर्नु पर्यो, नेसनल पार्कसित पनि कुरा गर्नु पर्यो, यसलाई चाहिँ जलमार्ग पनि बनाउनु पर्यो, त्यो सोच पनि राख्न पर्यो। अर्को कुरो, मुक्तिलाल चुके उहाँ महान व्यक्तित्व हुनुहुन्छ, उहाँको मैले कुरा गर्न खोजेको होइन, उहाँले बजेट निकासा गर्नु भएको हो। तर त्यो नगर वन बनाउँदा मैले यो दोस्रो चोटि मञ्चबाट भन्दैछु, त्यो जीवन वाग्लेले यति मेहनत, यति अथक प्रयास गरेर जीवन वाग्लेले बनाउनु भएको थियो। अर्काको नामै मेटिदिने, उहाँ वडा अध्यक्ष हुनुहुन्थ्यो। मुक्ति दाईले पैसा दिनुभयो, मुक्ति दाई निरीक्षण गर्नुभयो, तर जीवन वाग्लेले बनाएको हो त्यो। त्यसकारण धेरै कुराहरू अब कति भन्ने, कति के कुरा गर्ने हस्पिटलको बारेमा अब तपाईँहरू जनताहरू सक्षम हुन पर्यो। त्यहाँ क्यान्सर हस्पिटलका सारा कुराहरू, इक्विपमेन्टहरू यहाँ ल्याएर बिक्री हुन्छ, यहाँ ल्याएर भित्रभित्र जान्छ, कमिसन दिएर बिरामी यहाँ ल्याउँछन्। क्यान्सर हस्पिटल राम्रोसँग चल्न सकेको छैन, त्यसलाई हामीले हेर्ने कि नहेर्ने? त्यसकारण धेरै कुराहरू बोल्नु थियो, तर मलाई पनि अब सबै भर्याक भुरुक उठेर गइसक्यो। मुख्य अतिथि भनेर ल्याउनु भएको हाम्रो कार्यकारिणीजीले उहाँ पनि उठेर जानुभयो, हामीले कसलाई सुनाउने? त्यसकारण ल तपाईँले नै कार्यकारिणीज्यूले हाम्रा कुराहरू, हाम्रा भावनाहरू लगिदिने, लेखेर लगिदिने, के गरेर लगिदिनु होला। मलाई पनि भोट खसाल्न जानलाई ढिलो भइसक्यो, त्यो भएर तपाईँहरूसित पनि मैले एक दुई कुरा म तितो बोलेँ होला, माफ गर्नुहोला, सत्य तितो पनि हुन्छ। त्यसकारण म यति भन्दै यो नगर परिषद सफल होस्, सफल भएको जानकारी गराउँदै म यहाँबाट बिदा लिन्छु। हस्, जय नेपाल।
नगरवासीहरूको समर्पण गर्नुभएको छ। त्यो दस्तावेज सफल रहोस्, त्यसको सफल कार्यान्वयनबाट नगरवासीहरूको सेवा सुविधा र सेवा सुविधामा वृद्धि हुने हामीले अपेक्षा लिएका छौँ। त्यो कार्यान्वयन गर्ने क्रममा नगरवासीहरूले नगरपालिकालाई जुन किसिमको सहयोग आवश्यक पर्छ त्यो सबै किसिमको सहयोग यहाँहरूबाट पनि नगरलाई प्राप्त हुनुपर्दछ र नगर पनि नगरवासीहरूप्रति जवाबदेही भएर ती दस्तावेजमा भएका कार्यक्रम नीतिहरू पूरा रूपमा कार्यान्वयन गर्नुपर्दछ। यसमा जिल्ला विकास समितिले पनि नगरवासीहरूको चाहना पुरा गर्ने अथवा आज प्रस्तुत भएको दस्तावेज कार्यान्वयन गर्ने सिलसिलामा केही सहयोग गर्नु पर्यो भने चितवन जिल्ला विकास समिति सदैव तयार रहेको म सबै नगरवासीहरूसँग अवगत गराउन चाहन्छु। त्यसै गरी जिल्ला विकास समितिले पनि अब माघ सुरु भएपछि हाम्रो योजना तर्जुमा गोष्ठी प्रारम्भ हुन्छ। 13वटा इलाकाहरूमा जिल्ला विकास समितिको टिम योजना सङ्कलनको क्रममा के अरे बाहिर जिल्लामा निस्कन्छ र माघभरिमा हामीले 13वटा के अरे इलाका स्तरीय योजना तर्जुमा गोष्ठी सम्पन्न गरेपछि फागुन महिनाको लगभग मध्यतिर हामी पनि जिल्ला विकास समितिको परिषद आयोजना गर्दछौँ। त्यसमा यहाँहरू सबैको सक्रिय सहभागिता रहोस् भन्ने शुभेच्छा पनि म चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु र यो दोस्रो उपमहानगरपालिकाको यो परिषद सफल होस्, यसले पास गरेको जुन आजको दस्तावेज छ त्यो दस्तावेज व्यवहारमै रूपान्तरण होस् भन्ने शुभकामना दिँदै बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद।
छ, बान्की परेको छ, भाषा बडो मिठो छ। यङ हुनुहुन्छ हाम्रो नगरपालिका अधिकृत, उहाँले असाध्यै राम्रो ल्याउनु भएको छ। म शुभकामना दिन चाहन्छु, यो बजेटलाई, यो योजनालाई राम्रोसँग कार्यान्वयन गर्न सक्नुहोस्। यो शुभकामना मेरो पार्टीको नेकपा एमालेको तर्फबाट यहाँलाई शुभेच्छा छ। मैले यति मात्रै कुरा राख्न चाहन्छु अहिले, एउटा मात्र, म राजनीतिक कुरा पनि गर्दिनँ, मान्यज्यूहरूले गर्नुहुनेछ। सभाको अनुशासनलाई अलिकति ख्याल गर्नु जरुरी रहन्छ। आयोजकहरूले पार्टीका प्रतिनिधिहरू जनताहरूलाई बोलाइसकेपछि यदि प्रमुख अतिथि उत्तिनखेरि जाने हो भनेदेखि त्यही अनुसारको कार्यक्रम योजना गर्नुपर्छ। तपाईँहरू हामीलाई बोलाउने, सारा मान्छे बोलाउने अनि प्रमुख अतिथि एक घन्टा नि बस्नु भने कसलाई के सुनाउने, यो चिज अलि भएन। यसलाई अलिकति म्यानेजमेन्ट साइडमा अलिकति मलाई लाग्छ विद्वान अधिकृत साहेब हुनुहुन्छ, यी कुरालाई अलिकति व्यवस्थापन गर्नुपर्छ। अर्को कुरा मैले सुझाव मात्रै दिन चाहेको, यो कन्ट्राडिक्सन काम गर्नु हुँदैन, अलिक कन्ट्राडिक्टरी काम भयो। माननीय सांसदज्यूहरू भनेको देशको माननीय सांसदहरू भइरहेको ठाउँमा मुख्य सचिव या सचिव बोलाउने कि नबोलाउने प्रमुख अतिथिमा, यी चिजलाई अलिक सिरियसनेस लिएर हेर्नुपर्छ। यसले द्वन्द्व जन्माउँछ, कर्मचारी र पार्टीहरूको बिचको जनप्रतिनिधि बिचको कन्फ्लिक्ट जन्माउँछ। यी कुरालाई एनालाइसिस गर्नुपर्छ। यो जनप्रतिनिधिमूलक संस्था हो, यो जनताको रगत र पसिना बगेको छ। यो निर्माणका खातिर सरसल्लाह कमसेकम प्रतिनिधिहरूसँग सरसल्लाह गर्नु पर्थ्यो। संयन्त्र छ कि संयन्त्रका साथीहरूले त्रुटि गर्नुभएको हो भने त्यसअनुसार कुरा हुनु पर्यो, होइन भने सरसल्लाह नगरिकन यहाँका मन्त्रीहरू हुनुहुन्छ सांसदभन्दा माथि, तर मुख्य सचिव ल्याउनु भएको छ, बिचरा सांसदज्यूहरू यहाँ चाहिँ आउने कि नआउने भनेर उहाँ दोधारमा हुनुहुन्थ्यो। पछि आफ्नै नगरमा यो खालको अपमान पनि गर्नु हुँदैन भनेर उहाँहरू आउनुभयो जस्तो मलाई लाग्छ। यो चिजमा आगामी दिनमा ख्याल गरिनुपर्छ भन्ने मैले यहाँहरूलाई निवेदन गर्न चाहेँ। अर्को कुरा, यो नगरको खास गरी उपमहानगरपालिका बडो हाम्रो यो क्षेत्रमा ठुलो नगरपालिका हो। यसको विकास संवेदन हामी बाटा बनाउला, कुला बनाउला, हरेक चिज बनाउला, तर अहिलेदेखि म संयन्त्रका साथीहरूलाई र कर्मचारी साथीहरूलाई, मान्यज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छु, हामीले यो काम तुरुन्तै गर्नुपर्ने काम के छ भनेदेखि ड्रेन आउटलेट, त्यहाँ इन्जिनियर साथीहरू पनि हुनुहुन्छ यहाँ। अहिले यहाँ बाटोको व्यवस्थापन भन्दा पनि आउटलेट ड्रेनको जुन समस्या छ, वास्तवमा सहर कुरूप हुने त्यो एउटा महत्त्वपूर्ण पाटो हो। हरेक नक्सा बाटाहरू छन्। अब अहिलेको नयाँ मापदण्ड अनुसार 6 मिटरको बाटो चाहिन्छ भनिएको छ, तर सहरका भित्री बस्तीहरूमा 3 मिटर, 4 मिटर, 2 मिटर बाटो छ। अब तपाईँ त्यहाँ के गर्नु, यसको व्यवस्थापन के गर्ने? यो सार्वजनिक समारोहमा धेरै खर्च गरेर तामझाम गर्नुभन्दा पनि यी चिजहरूलाई अलिक गहिरेर सोच्नुपर्ने जरुरी छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, यो सहरको, यो देशकै महत्त्वपूर्ण सिटी हो, तेस्रो टुरिज्म डेस्टिनेसन हो, पर्यटन आउने तेस्रो स्थान हो यो। यसलाई हामी दोस्रो नेपालको पर्यटन उद्योगका लागि दोस्रो स्थानमा लान खोजिरहेका छौँ। राजस्व सङ्कलनका हिसाबले, जनघनत्वका हिसाबले, देशको मिड अथवा मध्य भाग पर्ने हिसाबले यो ज्यादै स्ट्राटेजिकल्ली भविष्यका लागि यो ज्यादै महत्त्वपूर्ण सहर हो। हामी चाहन्छौँ प्रादेशिक राजधानी यहाँ ल्याउन चाहन्छौँ। चितवनका जनताहरू प्रादेशिक राजधानी ल्याउने चाहने यहाँका जनताहरू, यहाँका जनप्रतिनिधि, यहाँका राजनीतिक पार्टीहरूको यो सोच छ। यसका लागि पूर्वाधार आवश्यकता पर्छ। त्यो भनेको मैले अहिले देखेको आजैबाट भोलिबाटै सुरु गर्ने, अरू धेरै ठुल्ठुला कुरा नगरौँ। यहाँ दशौं बीसौं वर्षका योजनाहरू आफ्ना ठाउँमा हामी गरौँला, तर अहिले म यहाँ संयन्त्रका साथीहरूलाई अधिकृत साहबलाई पनि म भन्न चाहन्छु, अहिले अलिकति यहाँ तल 3 र 4 नम्बर वार्डको त्यो हाइवेमा अलिकति ड्रेन अलिकति खनिएको छ। त्यति मात्र होइन, यो सहरका मुख्य मुख्य ठाउँमा होइन कि सबै ठाउँमा तपाईँहरूले पहिला हामीले के गर्नुपर्छ त भनेदेखि आउटलेट त्यो ड्रेन हो, त्यो ड्रेनलाई तपाईँहरूले महत्त्वका साथ दिनुहोस्। र अनि दोस्रो भनेको सुन्दरता, सहरको सुन्दरता नै महत्त्वपूर्ण कुरा हो। यी चिज तपाईँ हामीले गर्यौँ भने मात्रै यो सहरको सुन्दरता, यहाँको बस्ती विकास, यहाँको विकास निर्माण, यी सबै कुरा हुन्छन्। यसमा धेरै पैसा धेरै ठाउँबाट आउँछ। वर्ल्ड ब्याङ्कबाट पनि धेरै पैसा आउन सक्छ, अन्य दातृ संस्थाहरू पनि करोडौँ अरबौँ रुपियाँ ल्याउन सकिन्छ। त्यो चिजमा हामी साना ठुला ठुला कुरा गर्छौँ, तर तपाईँको साना कुरा हामी गर्दैनौँ। अनि भुइँको टिप्दा पोल्टाको खस्तामा हामी झार्ने काम गर्छौँ। त्यसैले म यहाँहरूसँग विनम्रताका, शालीनताका साथ नेकपा एमालेको जिम्मेवार एउटा कार्यकर्ताको हैसियतले सबैसँग म अनुरोध गर्न चाहन्छु, हामीले यो महत्त्वपूर्ण हाम्रो प्राइम कुरालाई ध्यान दिउँ। बजेटमा मलाई लाग्छ त्यो मैले देखेन, बजेट ठुलै रकमको छ, यसमा ध्यान दिउँ र हामी सबै मिलेर अहिले यो जनप्रतिनिधि नभएको अवस्थामा पनि तपाईँ कर्मचारी साथीहरूले दुःख गरेर काम गर्नुभएको छ, यसका लागि धन्यवाद दिन चाहन्छु। तर लास्ट कार्यकारी प्रमुखको जस्तो मलाई म यहाँ मञ्चमा केही भन्न चाहन्न, तर हाम्रो जिल्लाको बेइज्जत भएको छ। जग्गा खरिदका सन्दर्भमा, गाडी खरिदका सन्दर्भमा यी चिज अब दोहोरिनु हुँदैन भन्ने हिजोकोबाट लेसन लर्निङ गर्दै आगामी दिनमा सबै सतर्क रहेर काम गर्नका लागि पनि अनुरोध गर्दै म यो उपमहानगरपालिकाको यो दोस्रो यो बजेट सार्वजनिकरण समारोहमा केही बोलाएर, हामीलाई बोलाएर केही शब्द राख्न दिनुभयो, यो सफलताको शुभकामना दिँदै मेरा केही भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद।
हामी भरतपुर उपमहानगरपालिकाको जुन दोस्रो परिषदमा हामी यहाँ उपस्थित भइरहेका छौँ। यो परिषद भनेको समग्र भरतपुर उपमहानगरपालिकाको विकासको क्रममा कहाँसम्म पुगेको छ र आगामी दिनहरूमा चाहिँ यसलाई चाहिँ कसरी रणनीतिक योजनासहित जानेछौँ भन्ने नै विशेष प्रमुख अवसरको रूपमा हामीले लिने गरेका छौँ। आज हामी यहाँ अघि नै हाम्रो ज्ञान थपलिया कमले राखिसक्नु भएको छ। केही कार्यक्रमहरू गर्दाखेरि केही कमी कमजोरी पनि यहाँ भएको छ। यसलाई आगामी दिनहरूमा सच्याउनको लागि पनि यो भरतपुर उपमहानगरपालिकाका सम्पूर्णलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आगामी दिनहरूमा यहीँको जनप्रतिनिधिहरू हुनुहुन्छ, यहीँका स्थानीयवासीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि र हामी सबैसँग सहकार्य गरेर आगामी दिनहरूमा जानुभयो भने अवश्य पनि यहाँहरूलाई पनि सहज हुनेछ र यो क्षेत्रको विकासमा पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुनेछ भन्ने हामीलाई लागिरहेको छ। जब यस क्षेत्रमा जुन विकासको क्रममा प्रतिनिधि मार्फत, जुन जनप्रतिनिधि मार्फत गर्नुपर्ने विकास अहिले जुन स्थानीय निर्वाचन नभइरहेको अवस्थामा वडा र नगरपालिकाहरूले गर्नुपर्ने र त्यहाँबाट अहिले जुन संविधान सभामा निर्वाचित भएर संविधान निर्माणसम्म सभासद थियो र त्यसपछि चाहिँ सांसदहरूको त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। अबको दिनहरूमा संविधान निर्माण भइसकेपछि अब ती आफ्ना ठाउँहरूमा चाहिँ कसरी त्यसलाई चाहिँ विकास गर्ने भन्ने कुरा चाहिँ प्रमुख दायित्व चाहिँ रहन्छ भन्ने हामीलाई लागेको छ। र त्यसै अनुसार जुन परिषदमा जसरी यहाँहरूले यो परिषदमा हामी उपस्थित भइरहेका र अबको दिनहरूमा चाहिँ यो ठाउँको विकासलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरालाई नै हामीले यहाँ लिइरहेका छौँ। जुन प्रतिनिधित्व नहुँदोको अवस्थामा जसरी वडाले गर्नुपर्ने महत्त्वपूर्ण भूमिका रहन्छ, त्यहाँका सचिवहरू त्यस्तै नगरपालिकाबाट पनि त्यत्तिकै महत्त्वपूर्ण उहाँहरूको काम रहन्छ। र जुन जनताको चाहना अनुसार 65-70 वर्षको जुन अवधिमा जनताको चाहना थियो आफ्नो प्रतिनिधि मार्फत संविधान बनाएर र आफ्ना हक अधिकार सुनिश्चित गर्ने जुन चाहना त्यो पुरा भएको छ। गत असोज 3 गते संविधान घोषणा भइसकेको छ र त्यो संविधानमा सबैका अधिकारहरू सुनिश्चित भएको छ। त्यसमा दलितहरूको, महिलाहरूको, जनजातिहरूको, पिछडिए वर्गको र सबैको अधिकारहरू सुनिश्चित भइसकेको छ। र त्यसलाई अबको दिनहरूमा त्यो संविधान जारी भइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने पनि हामीहरूको त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। अब विकास गर्नको लागि भने जुन वडा र जुन नगरपालिका र स्थानीय निकायहरूमा जबसम्म स्थानीय निकायको निर्वाचन नभएसम्म हामीले गर्नुपर्ने भूमिका धेरै नै महत्त्वपूर्ण रहन्छ। यसलाई विचार गरेर जुन योजनाहरू बनाउँदाखेरि, जुन परिषदमा ल्याउँदाखेरि, योजनाहरू लिएर आउँदाखेरि जनसङ्ख्याको आधा हिस्साभन्दा बढी महिलाहरू रहेका हुन्छन्, उनीहरूलाई पनि समेटेर त्यस विकासको योजनाहरू लिएर आउँदाखेरि उनीहरूलाई क्षमताको अभिवृद्धि गर्ने र उनीहरूलाई चाहिँ आफ्ना सिपमूलक कार्यक्रमहरू लिएर आएर उनीहरूका क्षमतालाई अभिवृद्धि गरेर आर्थिक उपार्जनमा अगाडि बढाउने, त्यसै गरी पछाडि परेको समुदाय जुन दलित समुदाय, पछाडि परेका समुदायहरूलाई पनि जो विनियोजन गरिएको रकमहरूबाट जुन जुन समुदायलाई र जुन जुन वर्गलाई चाहिँ विनियोजन गरेको छ तत्तत् क्षेत्रमा चाहिँ लगानी गर्ने र एउटा महिलाहरूको योजना आएको छ भने यो महिला हिँड्ने बाटो हो भनेर त्यसैमा लगानी गर्ने जुन प्रवृत्ति छ। दलितहरूको बजेट आएको ठाउँमा दलितहरूले पानी खाने धारा हो, सबैले खाने हो भनेर चाहिँ त्यसरी लैजाने जुन प्रवृत्ति छ त्यसलाई चाहिँ जुन कार्यक्रम र जुन शीर्षकमा आएको छ त्यो बजेट त्यसै अनुसार चाहिँ सदुपयोग होस् भन्न पनि म चाहन्छु।
जुन विकास गर्ने क्रमलाई हामीले जुन जुन क्षेत्रमा जसरी गर्नुपर्ने हो र जुन जुनलाई छुट्याइएको विनियोजन गरिएको हुन्छ तत्त क्षेत्रमा चाहिँ समावेश गरियोस् भन्न पनि म चाहन्छु। र जुन पछाडि परिरहेको समुदायलाई पनि अहिलेसम्म हेर्ने दृष्टिकोण कस्तो छ भने उनीहरूको बोल्ने, उनीहरूको प्रतिनिधित्व गरेर पनि आउन नसक्ने र उनीहरूको योजना पनि नपर्ने र जो बोलवालाहरू छ उनीहरूको मात्रै योजना पर्ने एउटा प्रविधि छ। त्यसलाई अन्त्य गरेर जुन समुदायको जो बोलवाला छैनन् तिनीहरूको प्रतिनिधित्व हामी नै हो भनेर त्यो जुन पछाडि परिरहेको ठाउँ छ, पछाडि परेको समुदाय छ, तिनीहरूलाई चाहिँ समेटेर चाहिँ योजना पारियोस् र त्यसै अनुसार त्यो योजनाहरू पनि कार्यान्वयन गरियोस्। जुन अहिले भरतपुर नगरपालिकामा एउटा बाटोको विस्तार, बाटो बनाउनु छ भने एउटा 500 मिटरको बाटो छ भने 200 मिटरकोलाई चाहिँ अहिले दिने अनि 200 मिटरकोलाई चाहिँ अर्को वर्ष पार्ने गर्दा गर्दा के हुन्छ भने पहिला परेको चाहिँ बाटो जुन परेको हुन्छ त्यो चाहिँ बनेर पनि भत्किसकेको हुन्छ र अर्को पर्दाखेरि चाहिँ अगाडिको भत्किसकेको हुन्छ, अगाडि त्यसपछिको चाहिँ पछाडिको चाहिँ नयाँ हुन्छ। यसले गर्दाखेरि चाहिँ त्यो बजेट विनियोजन गर्दाखेरि चाहिँ त्यो एउटा काम चाहिँ सम्पन्न हुने किसिमले चाहिँ गरियोस् भन्न चाहन्छु। किनभने एउटा यो कनिका छाया जस्तो गरेर बजेट चाहिँ विनियोजन गर्दाखेरि कुनै पनि काम सफल हुने जस्तो देखिरहेको छैन। र
उपमहानगरपालिका भएपछि दोस्रो जुन अधिवेशन भइरहेछ, नगर परिषद भइरहेछ, यसको सफलताको सर्वप्रथम म सफलताको शुभकामना दिन चाहन्छु। र प्रमुख अतिथि हिँडिसकेपछि यति कार्यक्रम खल्लो हुँदो रहेछ, उहाँलाई धेरै कुराहरू सुनाउनु थियो हाम्रो तर्फबाट, तर उहाँ गइसक्नु भएको छ। त्यो हुनाले अब जति हामी यहाँ बसेका छौँ ती सबै तपाईँहरू जस्तै हामी बसेका छौँ। ड्यासमा बस्दा पनि फ्लोरमा बस्दा पनि केही फरक परेको छैन, किनभने हामी जो डाडु पनि हातमा भएका हुनुहुन्थ्यो उहाँहरू, हामी सभासद त तपाईँहरूको प्रतिनिधि हो, जनप्रतिनिधि हो, तर तपाईँ हामी जस्तो छ माथि र तल बस्ने मात्र हो, हामीसँग त्यस्तो सही चली डाडु पनि छैन। जति यहाँहरूको समस्या छ हामी ठाउँमा उठाउँछौँ र हामीले पहल पनि गर्छौँ। सदनमा पनि धेरैचोटि उठाएर धेरै विधेयकहरू पास गरेका छौँ र तपाईँहरूलाई एउटा सर्वसुलभ गर्नको लागि भनेर जुन असोज 3 गते एउटा संविधान पनि जारी भइसकेको छ। सर्वप्रथम यहाँहरूको हाम्रो हितमा हुने हामीले अथोट प्रयासबाट 4 वर्षसम्म प्रयासबाट नसकेको संविधान यहाँहरूको हात हात घर घरमा पुर्याएका छौँ। त्यही संविधानमा हामीले टेकेर अब जनतालाई पक्कै पनि सुविधा हुन्छ, सरल हुन्छ भनेर हामीले प्रयास गरेर हामी सबैले गरेर ल्याएको संविधानलाई अब तपाईँ हामी सबैले मल जल लाएर हुर्काउनु पर्छ। तर विशेष परिस्थिति स्थिति यस्तो नमिल्दो आइरहेछ, हामीले नचाहँदा नचाहँदै पनि यस्तो भूकम्पको।